तथा प्रतिनिधिज्यूहरू, विभिन्न पेसागत संस्था विश्वरूप खड्काज्यू र डब्लुएचओका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री चिकित्सकहरू, नर्सिङ प्रमुख लगायत सम्पूर्ण नर्सिङ।
अब परोपकार प्रसुती तथा स्त्रीरोग अस्पतालमा आउने सेवाग्राहीले घरबाटै अनलाइन होस् र यो वेबसाइटमा देखाए जस्तै गरी अनलाइन टिकटिङ।
समेटिएका छन् र यस
एकमात्र महिला सम्बन्धी यो केन्द्रीय विशिष्टीकृत अस्पतालले विभिन्न आरोह अवरोहका बीचमा पनि नेपाल र नेपालीको मातृ शिशु स्वास्थ्यको क्षेत्रमा अमूल्य योगदान पुर्याउन सफल हुनुका साथै नेपालको मातृ तथा नवजात शिशु स्वास्थ्य सेवाको लागि केन्द्रबिन्दुको रूपमा स्थापित भएको छ। 40 शय्याबाट सुरु भई हाल स्वीकृत सङ्ख्या 415 भए तापनि बिरामीहरूको चापलाई मध्यनजर गरी 489 शय्या सञ्चालनमा रहेको छ। यस अस्पतालमा शय्या अभाव हुनुको कारण बिरामी नफर्काउने नीति र सेवाग्राहीहरूको विश्वसनीयता नै हो। यस अस्पतालले शय्याको अभाव हुन नदिनका लागि अस्थायी शय्याको व्यवस्था गरेर समेत बिरामीको चापलाई व्यवस्थापन गर्दै आएको छ। जस्तो सुकै परिस्थितिमा समेत, जस्तै 2072 सालको महाभूकम्प होस् तथा विश्वभरि महामारी रूपमा फैलिएको कोभिड-19को विशेष परिस्थितिमा समेत यस अस्पतालबाट उपलब्ध सेवाको लागि अन्यत्र रिफर नगरी नियमित सेवा सञ्चालन गराइएको कुरामा सबैमा विदितै छ। नेपालमा रहेको उच्च मातृ मृत्यु तथा शिशु मृत्युदरलाई कम गर्न नेपाल सरकारले लागू गरेको आमा सुरक्षा तथा नवजात शिशु कार्यक्रमलाई यस अस्पतालले 2065 सालदेखि नै कार्यान्वयन गर्दै सफल गराउन अहम भूमिका खेलेको छ। सीमित साधन र स्रोतका बावजुद पनि विश्वकै नमुना प्रसुति केन्द्रको रूपमा स्थापित यो अस्पतालमा गत वर्ष 2079-80मा कुल 34,185 जना महिला भर्ना भएकोमा प्रसुतितर्फ 26,947 तथा स्त्रीरोगतर्फ 5,046 रहेको थियो। त्यसै गरी नवजात शिशु सघन उपचारतर्फ 2,192 र मातृ शिशु सघन उपचारतर्फ 483 सेवाग्राहीहरू भर्ना भएका थिए भने बहिरङ्ग सेवातर्फ 1,80,890 जना महिला दिदीबहिनीहरूले सेवा लिएका थिए। गत आब 79-80मा प्रसुतितर्फ भर्ना भएका 26,947 मध्ये 24,672 गर्भवती महिलाको प्रसुति डेलिभरी भएको थियो, जसबाट 24,915 जना शिशुको जन्म भएको कुरा जानकारी गराउन पाउँदा अत्यन्त खुसी लागेको छ। जसमा 9,821 जनाको शल्यक्रिया अर्थात् सिजरियन सेक्सनबाट डेलिभरी भएको थियो। स्त्रीरोग शल्यक्रियातर्फ गत आर्थिक वर्ष 79-80मा 2,946 जनाको शल्यक्रिया भएको थियो, जसमध्ये 223 जनाको दूरबीन अथवा ल्याप्रोस्कोपिक प्रविधिबाट शल्यक्रिया भएको थियो। गुणस्तरीय सेवा अन्तर्गत दूरबीन प्रविधिबाट स्त्रीरोग सम्बन्धी शल्यक्रियाहरू गर्दै आएको यस अस्पतालले आगामी दिनहरूमा पनि सेवाग्राहीहरूको माग र चापलाई मध्यनजर गर्दै थप उपकरणका व्यवस्था गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पहल गरेको र मन्त्रालयबाट सहयोग हुने अपेक्षा गरेको छु। अस्पताल स्वयं एक अनुसन्धान केन्द्रको रूपमा विकसित हुँदै 2074 सालदेखि विभिन्न व्यक्ति संस्थाको लागि अनुसन्धान गर्न एनएचआरसी र आइआरसीको मान्यता पाई स्वतन्त्र रूपमा अनुसन्धान अनुमति दिन योग्य भई निरन्तर काम कारवाही गरिरहेको छ। गरिबीको रेखामुनि रहेका आम नेपाली दिदीबहिनीहरूको स्वास्थ्यमा सहज रूपमा पहुँच होस् भन्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहयोगमा यस अस्पतालमा जनरल तर्फका 450 शय्या निःशुल्क गरिएको छ। उपचार गराउन आउने गरिब, अति गरिब, विपन्न तथा असहाय महिला तथा नवजात शिशुहरूको उपचारमा अस्पतालमा स्थापित सामाजिक सुरक्षा एसएसयुबाट उल्लेख्य सहयोग पुर्याएकोले आर्थिक अभावका कारण कुनै पनि सेवामा कुनै पनि बिरामीले उपचारबाट वञ्चित हुनु परेको छैन। यस प्रकार गत आबमा कुल 1115 महिलाले सुविधा उपयोग गरेका छन्।
ज्यूबाट पनि हाम्रो कार्यक्रमलाई धेरै पुरस्कार प्रदान गरिदिनु हुन माननीय सदस्यज्यू। कृष्ण जन्माष्टमीको दिनमा हामी
बधाई ज्ञापन गर्दछौँ।